Okay, good morning students and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्सको ग्रान्ड रिभिजन सिरिज अन्तर्गत च्याप्टर 1 परम्युटेसन एन्ड कम्बिनेसनको कम्बिनेसनसँग रिलेटेड न्युमेरिकलहरू हामी सल्भ गर्नेछौँ। र यो लेक्चर चाहिँ हाम्रो बेसिक म्याथमेटिक्सको एक्सर्साइज नम्बर 1.3 सँग रिलेटेड छ है। ल, सो एक्सर्साइज नम्बर 1.3 लाई समराइज गर्दाखेरि हाम्रो इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै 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 इम्पोर्टेन्ट मानिने मैले एक्सर्साइज 1.3 भित्रका विभिन्न क्वेसनहरू मध्ये मैले चाहिँ यो क्वेसन नम्बर 7 देखि क्वेसन नम्बर 15 अर्थात् 9वटा क्वेसन चाहिँ मैले इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले सबैभन्दा इम्पोर्टेन्ट ठाने। र मेरो गेस अनुसार मलाई लाग्छ है तिमीहरूको इक्जाममा एक्ज्याक्टली यही 9वटा क्वेसन मध्ये कुनै एउटा क्वेसन या फेरि हल्का चाहिँ फरक आयो भने यही मोडेलको क्वेसन चाहिँ तिमीहरूको इक्जाममा आउनेवाला छ है। सो आजको यो लेक्चर चाहिँ हाम्रो इक्जाम ओरिएन्टेड लेक्चर भएको हुनाले तिमीहरूले चाहिँ यो क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्म हामीले अघि सल्भ गर्यौं। त्यो चाहिँ हाम्रो क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 6 सम्म चाहिँ हाम्रो बेसको लागि हो है, फन्डामेन्टलको लागि हो, जग राम्रो बनाउनको लागि, कन्सेप्ट राम्रो बनाउनको लागि थियो भने अब चाहिँ क्वेसन नम्बर 7 देखि क्वेसन नम्बर 15 को जुन यो क्वेसन छ, यो क्वेसन चाहिँ हाम्रो exam oriented, exam point of भ्यूको हिसाबले 100% इम्पोर्टेन्ट क्वेसनहरू हुन् है त। ल, सो तिमीहरूले चाहिँ यति क्वेसनहरू सल्भ गर्यो भने तिमीहरूको नेसनल एक्जामिनेसन बोर्डले सोध्ने कुनै पनि क्वेसन तिमीहरू मजाले सल्भ गर्न सक्छौ है। यो मेरो वारेन्टी होइन, यो मेरो ग्यारेन्टी हो, ठिक छ। ल, सो त्यो भएको हुनाले ढिलो नगरिकन हामी यो 9वटा क्वेसनलाई वान सट एक लेक्चरमा कम्प्लिट गर्नेछौँ। सो स्टार्ट गरौँ क्वेसन नम्बर 7 बाट है त। ल, so solution of question number 7, ठिक छ। सो क्वेसन नम्बर 7 ले के भनेको छ, पहिला हामी क्वेसन हेरौँ। सो क्वेसनले के भनेको छ, A person has got 12 acquaintances of whom 8 are relatives. In how many ways can he invite 7 guests so that 5 of them may be relatives? ठिक छ। ल, सो क्वेसनले के भन्यो भनेपछि एउटा मान्छेको घरमा 12 एक्वेस्टेन्सेस भनेको 12 पाहुनाहरू आए भनेको है, ठिक छ। मानौ कि एउटा मान्छेको घरमा 12 जना, 12 जना पाहुनाहरू गए पाहुना खान, ठिक छ। ल, सो अब क्वेसनले के भनेको छ, त्यो 12 जना मध्ये, 12 जना पाहुनाहरू मध्ये 8 आर रिलेटिभ्स है, 8 जना चाहिँ उसकै रिलेटिभ्सहरू हुन् है, 8 जना चाहिँ उसकै नातेदारहरू हुन् है। र बचे कतिवटा त 4 जना, 4 जना मान्छेहरू चाहिँ उनीहरूकै रिलेटिभसँग साथी बनेर गया होलान् है, ठिक छ। सो 12 जना पाहुनाहरू मध्ये है 12 वटा एक्वेस्टेन्सेस छ है, टोटल चाहिँ के छ, 12 एक्वेस्टेन्सेस छ। 12 एक्वेस्टेन्सेस मध्ये हाम्रो कतिजना यसमा अरे कतिजना रिलेटिभ, 8 जना चाहिँ रिलेटिभ छन् अरे है। 8 जना रिलेटिभ्सहरू हुन् भने चाहिँ बचेको 4 जना चाहिँ के हुन् त, 4 जना चाहिँ नन रिलेटिभ हुन् है। सो नन रिलेटिभ्स, ठिक छ, ती रिलेटिभ्सहरूसँगै साथी बनेर गएका होलान्, ठिक छ। ल, सो अब क्वेसनले के भनेको छ भनेपछि अब in how many ways can he invite 7 guest so that 5 of them may be relatives, ठिक छ। ल, सो अब उसले चाहिँ बोलाउनु छ, घरभित्र बोलाउनु छ, सायद मलाई लाग्छ त्यो मान्छेको घर सानो छ होला है, अनि 12 का 12 जना पाहुनाहरूलाई एकैचोटि बस्ने चाहिँ ठाउँ पुग्दैन होला है, जसले गर्दाखेरि उसले के प्लान गर्यो भनेपछि एकचोटिमा 60 जनालाई बोलाउँछु भन्ने चाहिँ 60 जनाको लागि मात्रै ठाउँ होला, त्यसैले 60 जनालाई उसले बोलाउनु छ है। एकचोटिमा 60 जनालाई बोलाउनु छ, त्यो 60वटा गेस्ट मध्येबाट पनि 5वटा रिलेटिभ हुनु पर्यो है, 5वटा के हुनु पर्यो, रिलेटिभ हुनु पर्यो, ठिक छ। ल, त्यसो भए जम्मा रिलेटिभ छ 8वटा है, जम्मा रिलेटिभ कति छ, जम्मा रिलेटिभ 8वटा छन्।
र जम्मा नन रिलेटिभ कतिवटा छन्? 4वटा छन् है, ठिक छ। अब 8वटा मध्ये 5वटा रिलेटिभ उसले कति तरिकाले छान्न सक्छ भन्यो भने 8C5 है, 8C5 combination हो यो है। कम्बिनेसनको क्वेसन सुरु भयो, कम्बाइन गर्दैछ अब, ठिक छ। ल सो अब 12 जना एउटा मान्छेको घरमा 12 जना पाहुना आए, 12 जना पाहुनाहरूमध्ये 8 जना रिलेटिभ, 4 जना नन रिलेटिभ। अब त्यसले एकचोटिमा 60 जनालाई बोलाउनु छ भित्र है, कति वेले बोलाउन सक्छ? त्यो 60 जनालाई बोलाउने बेला 5 जना चाहिँ के हुनु पर्यो? रिलेटिभ हुनु पर्यो। अनि 2 जना चाहिँ के हुनु पर्यो? 5 जना रिलेटिभ भएपछि 2 जना के हुनु पर्यो? नन रिलेटिभ हुनु पर्यो। सो तिमीले के लेख्नु पर्यो भनेपछि ल सो 5वटा रिलेटिभ छान्नु पर्यो 8वटाबाट है। सो हामी के लेखौँ? 5 रिलेटिभ्स है, 5 relatives can be chosen है। So 5 relatives can be chosen among 8 relatives है, एमोङ 8 रिलेटिभ्स। 8वटा मध्ये 5वटा कति इन कति वेजले चाहिँ चुज गर्न सकिन्छ? 8C5 wage है, ठिक छ। ल so 5 relatives can be chosen among 8 relatives in 8C5 ways है। 8C5 वेजले चाहिँ हामी बोलाउन सक्छौँ। 8वटा रिलेटिभ्स मध्ये 5वटा रिलेटिभ्सलाई हामी 8C5 वेजले बोलाउन सक्छौँ अथवा चुज गर्न सक्छौँ। ल सो अब हामीले त एकचोटिमा 7 जना बोलाउनु छ है, 5 जना रिलेटिभ भएपछि 2 जना नन रिलेटिभ बोलाउनु पर्यो नि। त्यसै गरी 2 नन रिलेटिभ्स है, ठिक छ, 2 गेस्ट है, अब गेस्ट भनौँ न नन रिलेटिभलाई, 2 गेस्ट है can be chosen है, 2 guest can be chosen among है, कति भन्दा छान्नु पर्यो? 4वटा नन रिलेटिभ भन्दाबाट है, 4 नन रिलेटिभ, ठिक छ, 4 नन रिलेटिभ्स इन कति वेजमा? 4 जना मध्येबाट हामीले छान्नु पर्यो 2 जना है। सो 4C2 wage, ठिक छ। ल so therefore total number of ways है, total number of ways of invitation है, total number of ways of invitation equal to है 60 जनालाई कति वेले बोलाउन सक्छ भन्यो भने 8C5 into 4C2, ठिक छ। ल सो इक्वल टु अब चाहिँ तिमीहरूले क्यालकुलेटर लिने र हिसाब गर्ने। ल 8 यहाँ हेर 8 अनि त्यसपछि सिफ्ट अनि सी कहाँ छ? 1 को माथि छ है, 8C5 into 4 अनि त्यसपछि सी लेख्नु पर्यो भने सिफ्ट अनि 1 गर्यो भने सी अनि 4C2 equal to कति रहेछ? 336 है। सो यसको मतलब हामी कति वेजले बोलाउन सक्छौँ? 336 वेजले चाहिँ त्यो मान्छेलाई आफ्नो गेस्टहरूलाई इन्भाइट गर्न सक्छ है। सो यो चाहिँ हाम्रो क्वेसन नम्बर 7 को एन्सर भयो है, ठिक छ, बुझ्यौ नि। 12 जना पाहुना आए, जसमध्येबाट 8 जना रिलेटिभ थिए, 4 जना नन रिलेटिभ थिए है। अब उसले एकचोटिमा 60 जनाले बोलाउनु छ, 60 जनालाई बोलाउनु छ, तर 60वटा मध्येबाट 5 जना चाहिँ गेस्ट हुनै पर्यो है, 5 जना गेस्ट हुनु पर्यो भनेपछि अब 8वटा रिलेटिभबाट सरी 5वटा रिलेटिभ हुनु पर्यो है। 60 जना मध्येबाट 5 जना रिलेटिभ हुनु पर्यो, 60 जना गेस्टहरू मध्येबाट 5 जना रिलेटिभ हुनु पर्यो। सो 8वटा रिलेटिभबाट 5वटा रिलेटिभले कति वेले बोलाउन सक्छ? 8C5 वेजले। त्यसै गरी अब 5 जना रिलेटिभ भएपछि 2 जना चाहियो, अब 60 जनालाई बोलाउनु छ एकचोटिमा। सो दुईटा गेस्टलाई 4वटा नन रिलेटिभबाट छान्नु पर्यो। सो दुईटा गेस्टलाई 4 जना मध्येबाट छान्नु पर्यो भने कति वेजले छान्न सकिन्छ? 4C2 ways. So total number of ways of invitation equal to के हुन्छ त? मल्टिप्लाई गरिदिने है। यसरी चाहिँ हाम्रो क्वेसन नम्बर 7 यसरी सल्भ गर्ने, ठिक छ। ल सो त्यस्तै गरी क्वेसन नम्बर 8 है। यदि क्वेसन नम्बर 8 सल्भ गर्नु पर्यो भने के गर्ने, ठिक छ। ल सो पहिला हामीले हेर्नु पर्यो क्वेसन। क्वेसनले के भनेको छ? In a class of 15 boys and 10 girls, in how many ways may a committee of 3 boys and 2 girls be selected है। In a class of 15 boys and 10 girls है। सो boys कति छन् अरे? 15 है। गर्ल्स कति छन् अरे? 10, ठिक छ। ल सो boys रहेछन् 15, गर्ल्स रहेछन् 10, ठिक छ। ल सो एउटा क्लासमा 15 जना चाहिँ केटाहरू रहेछन्, 10 जना चाहिँ केटीहरू रहेछन्। In how many ways may a committee of 3 boys and 2 girls be selected है। सो अब चाहिँ कमिटी बनाउनु छ। कमिटी कति जनाको छ? 5 जनाको रहेछ, 3 + 2 5 जनाको है। जसमध्येबाट हामीले 3टा बोइज छान्नु पर्नेछ र 2टा गर्ल्स छान्नु पर्नेछ, ठिक छ। ल अब तिमीले 3टा बोइज कहाँबाट छान्नु पर्यो? 15वटा मध्येबाट 3टा छान्नु पर्यो। अनि 2वटा गर्ल्स कहाँबाट छान्नु पर्यो? 10वटा गर्ल्सहरू मध्येबाट 2टा छान्नु पर्यो है। भनेपछि हामी के लेख्न सक्छौँ भनेपछि सो नम्बर अफ कमिटी भनौँ न, नम्बर अफ कमिटी है, number of committee of 3 boys है, 3 बोइज एन्ड 2 गर्ल्स है, 2 गर्ल्स इक्वल टु हुन्छ हाम्रो 15वटा बोइजबाट 3टा छान्नु पर्यो इन्टु है 10वटा गर्ल्सबाट हामीले 2टा छान्नु पर्यो, ठिक छ। सो 15 C3 into 10 C2 गर्दा कति आउँछ हाम्रो 15, अनि सी भनेको सिफ्ट 1 सी आयो 15 C3 into है 10, अनि सी भनेको सिफ्ट 1 गर्यो भने सी आउँछ, अनि 2 इक्वल्स टु है 20,475 रहेछ यसको एन्सर है। 20,475 वेजले चाहिँ हामी त्यो कमिटी बनाउन सक्छौँ है, ठिक छ। ल सो क्वेसन नम्बर 8 पनि सकियो। त्यसै गरी अब छ पालो हाम्रो क्वेसन नम्बर 9 को है। ल सो क्वेसन नम्बर 9 मा के भनेको छ भनेपछि from a 6 gentlemen and 4 ladies a committee of 5 is to be made. In how many ways can this be done so as to include at least one lady है। सो के भन्यो, from a 6 gentlemen and 4 ladies है, ठिक छ। सो हाम्रो चाहिँ कतिवटा छ जेन्टलमेन? 6वटा है। 6वटा के रहेछन् अरे? 6वटा जेन्टलमेन रहेछन्। जेन्टलमेन भनेको पुरुष है। अनि कतिवटा लेडिज रहेछन्? 4वटा चाहिँ लेडिज रहेछन् है, 4वटा लेडिज रहेछन्। ल 6 र 4 10 जना रहेछन् टोटल, 6वटा जेन्टलमेन 4वटा लेडिज। ल अब कमिटी बनाउनु छ कतिजनाको? 5 जनाको है। र कमिटी 5 जनाको बनाउनु छ र क्राइटेरिया के छ, के भनेको छ? In how many ways can this be done so as to include at least one lady है, यो विचार गर्ने है। सो तिमीले 5 जनाको कमिटी त बनाउनु छ है, 5 जनाको कमिटी त बनाउनु छ, तर त्यो कमिटीमा एटलिस्ट वान गर्ल हुनै पर्यो है। एटलिस्ट वान गर्ल तिमीले कमिटीमा राख्नै पर्छ है। जसरी चाहिँ हामी कलेजमा तिमीहरूको इन्टर हाउस क्विज कम्पिटिसन गराउने बेला हामी के भन्छौँ, 5 जनाको प्रत्येक हाउसको 5 जनाको ग्रुप हुनै पर्यो र प्रत्येक ग्रुपमा एटलिस्ट वान लेडी हुनै पर्यो है। भनेको मतलब कम्तीमा, एटलिस्ट भनेको कम्तीमा एउटा लेडी हुनै पर्यो, कम्तीमा एउटा लेडी हुनै पर्यो भनेको मतलब कम्तीमा एक हुनै पर्यो, बढीमा 2 पनि हुन पायो, 3 पनि हुन पायो, 4 पनि हुन पायो, 5 का 5 पनि हुन पायो, 5 का 5 लेडिज पनि हुन पायो। सो कम्तीमा भन्ने वर्डमा एकदमै पावर छ यार है। सो एटलिस्ट भनेको हाम्रो के अरे, यो भनेको कम्तीमा हो है, कम्तीमा एउटा लेडिज हुनै पर्यो है, कम्तीमा एउटा लेडिज हुनै पर्यो, नत्र त्यो कमिटी भएन है, त्यो कमिटी भ्यालिड भएन, ठिक छ। सो 5 जनाको कमिटी बनाऊ है। सो कम्तीमा एउटा लेडिज हुनै पर्यो है। सो बढीमा दुईटा पनि हुन सक्छ है, 3टा पनि हुन पायो, 4वटा पनि हुन पायो, 5 का 5 लेडिज पनि हुन पायो है। यदि तिमीले एउटा लेडिज छान्यो भने जेन्टलम्यान कति छान्नु पर्यो त? 5 जनाको कमिटी छ भने 4वटा, अनि 4 र 1 5 हुन्छ। यदि लेडिज दुईटा आयो भने जेन्टलम्यान कति हुनु पर्यो? 3टा हुनु पर्यो। यदि लेडिज 3टा आयो भने जेन्टलम्यान कति हुनु पर्यो? 2टा हुनु पर्यो। यदि लेडिज 4वटा आयो भने जेन्टलम्यान कति हुनु पर्यो? 1 हुनु पर्यो। यदि लेडिज 5 का 5 हुनु पर्यो भने जेन्टलम्यान के हो? जेन्टलम्यान चाहिएन है। 5वटा गर्ल्सहरूको मात्रै ग्रुप बनिहाल्यो, कमिटी बनिहाल्यो, ठिक छ। ल सो यतिवटा पोसिबल वे हुन्छ है। ल सो अब चाहिँ तिमीले यहाँबाट मिलाएर लेख्नु पर्यो है। यहाँबाट मिलाएर लेख्नु पर्यो भने अब चाहिँ यहाँ लेख्नु पर्यो है। हामी यसरी लेखौँ, सो नम्बर अफ है, नम्बर अफ कमिटी है, number of committee of है, कमिटीमा दुईटा ई हुन्छ हैन, number of committee of four gentleman and sorry four gentleman and one ladies है। 4वटा जेन्टलम्यान एउटा लेडिज, 3टा जेन्टलम्यान दुईटा लेडिज, दुईटा जेन्टलम्यान 3टा लेडिज, एउटा जेन्टलम्यान 4वटा लेडिज, जेन्टलम्यान एउटा पनि नै, 5वटा लेडिज मात्रै है। So number of committee of 4 gentleman है, 4 जेन्टलम्यान है, 4 जेन्टलम्यान एन्ड लेडिज कतिवटा हुनु पर्यो? 1 लेडी है। 1 लेडी इक्वल टु कति हुनु पर्यो भनेपछि अब तिमीले चारवटा, छवटा मध्येबाट चारवटा छान्नु पर्यो। छवटा जेन्टलम्यान मध्ये चारवटा कति बेले छान्न सकिन्छ? 6 C4 है। छवटा जेन्टलम्यानहरू मध्येबाट चारवटा जेन्टलम्यान छान्नु पर्यो भने हामी कति वेजले छान्न सक्छौँ? 6 C4 into चारवटा लेडिज मध्ये एउटा लेडिज हामी कति तरिकाले छान्न सक्छौँ? 4 C1, ठिक छ। ल, सो इक्वल टु है, इक्वल टु यही टोटल गरिदिने, जस्तै 6 अनि त्यसपछि C4 into है 4 अनि C अनि 1 है, गर्दाखेरि हाम्रो आउनु रहेछ 60 वेज है। यस्तो किसिमको कमिटी कति हुने रहेछ? 60 वटा, ठिक छ। ल, सो त्यस्तै गरी नम्बर अफ कमिटी अफ अब के हुनु पर्यो? तिनटा जेन्टलम्यान एन्ड दुईटा लेडिज हुनु पर्यो है। दुईटा अब लेडी होइन लेडिज हुनु पर्यो, प्लुरल फर्म लेख्नु पर्यो। सो छवटा मध्येबाट तिनटा छान्नु पर्यो, 6 C3 into चारवटा मध्येबाट दुईटा छान्नु पर्यो, सो 4 C2 equal to है। फेरि हामी क्यालकुलेट गरौँ, 6 अनि C भनेको सिफ्ट 1 गऱ्यो भने C अनि 3, 6 C3 into 4 अनि त्यसपछि C अनि त्यसपछि 2, 4 C2 गर्दाखेरि हाम्रो आउने रहेछ 120 है। कति आउने रहेछ? 120। त्यस्तै गरी नम्बर अफ कमिटी अफ है कति अरे? दुईटा जेन्टलमेन, दुईटा जेन्टलमेन एन्ड 3 लेडिज है। 3 लेडिज इक्वल टु कति हुनु पर्यो? 6 मध्येबाट दुईटा छान्नु पर्यो, यो पनि भयो, यो पनि भयो। अब यसमा छ है 6 मध्येबाट दुईटा छान्नु पर्यो अनि त्यसपछि 4 मध्येबाट तिनटा छान्नु पर्यो, भनेपछि 4 C3 equal to है। ल, इक्वल टु कति हुने भयो हाम्रो? 6 अनि त्यसपछि C2, 6 C2 into 4 अनि त्यसपछि C अनि 3 है, गर्दाखेरि हाम्रो आउनु रहेछ 60 वेज है। टोटल कति आउनु रहेछ? 60 वेज। ल, सो अब हामी यहाँ जाउँ, यसमा जाउँ। So number of committee of है, ल अब एउटा मात्रै जेन्टलम्यान, ठिक छ, वान जेन्टलम्यान एन्ड है वान जेन्टलमेन हुनु भएन, अब म्यान हुन्छ है, जेन्टलम्यान एन्ड लेडिज कति हुनु पर्यो? चारवटा, चार ladies, 4 ladies equal to के हुन्छ? छवटा मध्येबाट एक छान्नु पर्यो, 6 C1 into है चार मध्येबाट चार छान्नु पर्यो है। सो 4 C4 equal to हाम्रो कति हुने रहेछ? 6 अनि C1, 6 C1 into 4 अनि C4, 4 C4 गर्दाखेरि हाम्रो हुने रहेछ जम्मा यहाँ आउने रहेछ 6 है। ल ठिक छ। अनि त्यसपछि अब लास्टको अप्सन के बच्यो? नम्बर अफ कमिटी अफ है 0 जेन्टलम्यान, एउटा पनि जेन्टलम्यान भएन है। अनि त्यसपछि कतिवटा लेडिज हुनु पर्यो? 5वटा लेडिज हुनु पर्यो। भनेपछि हाम्रो 6वटा मध्येबाट 0 जना छान्नु पर्यो इन्टु है 4वटा मध्येबाट 5जना छान्नु पर्यो है, 4वटा मध्येबाट 5वटा छान्नु पर्यो। ल अब चाहिँ यहाँनिर चाहिँ हाम्रो गडबड भयो। के भयो? जम्मा लेडिजको संख्या नै 4जना छ भने तिमी 4वटा लेडिजबाट 5वटा कसरी छान्न पायो है? त्यसैले यो जुन केस छ, यो लास्टको यो जुन केस छ है, यो केस पोसिबल हुँदैन है, ठिक छ। This is not possible है, यो केस पोसिबल हुँदैन, ठिक छ। ल त्यसैले 4वटा लेडिजहरू मध्येबाट म्याक्सिमम लेडिज हामीले 4को 4 लिन पायौँ है, तर 5 लिन पाइँदैन, ठिक छ। तर यदि यहाँ चाहिँ 5 भएको भए है, 5 अथवा 5 भन्दा बढी कुनै पनि नम्बर भएको भए तिमीहरूले यो केस पनि पोसिबल बनाउन सक्थ्यौ है, ठिक छ। सो अहिलेलाई चाहिँ हाम्रो यो केस पोसिबल भएन, ठिक छ। ल सो 4वटा लेडिजहरू मध्येबाट 5वटा हामी छान्न सक्दैनौँ है, ठिक छ। सो 4वटा लेडिज मध्येबाट बढीमा चाहिँ हामी 4को 4 लेडिज मात्रै छान्न सक्छौँ, त्यसैले लास्टको केस पोसिबल भएन। ल सो अब देयरफोर अब टोटल नम्बर अफ कमिटी कति हुने भयो त? Total number of committee COMMI अनि TTE है, total number of committee equal to कति हुने भयो? सबैलाई जोड्ने है, 60 प्लस 120 प्लस 60 प्लस 6 है। सो हाम्रो हुन्छ 60 प्लस 60 120 है, 60 प्लस 60 120, 120 र 120 240 र 6 कति हुन्छ? 246 आन्सर है। यसको आन्सर कति हुन्छ? 246। यसरी चाहिँ तिमीहरूले क्वेसन नम्बर 9 पनि सल्भ गर्यौ है। ल सो यसरी चाहिँ तिमीहरूले यो टाइपको क्वेसन एकदमै इक्जाममा बढी आउँछ है।
त्यो भएको हुनाले तिमीहरूले यो क्वेसनलाई सबभन्दा बढी फोकस गर्ने भनेर चाहिँ म यो अलग्गै गराइराखेको छु है त। ल, सो अब क्वेसन नम्बर 9 पछि हामी जान्छौँ क्वेसन नम्बर 10 मा। र क्वेसन नम्बर 10 मा के भनेको छ हेर त, how many different sum of money can be made from 4 coins of different denominations है। ठिक छ, यसले भनिरहेको छ कि चारवटा कोइन छन् है, चारवटा कोइन छन् र चारैवटा कोइनहरू फरक फरक डिनोमिनेसनका छन् भन्यौँ। ठिक छ, ल सो चारवटा कोइनहरू छन्, फरक फरक डिनोमिनेसनका छन्। जस्तै एउटा 1 रुपैयाँको हुन सक्छ, एउटा 2 रुपैयाँको हुन सक्छ, अर्को 5 रुपैयाँको हुन सक्छ, अर्को 10 रुपैयाँको हुन सक्छ हो। ल सो यस्तै यस्तै किसिमका चारवटा कोइनहरू छन्। अब तिमीले यी चारवटा कोइनहरू मध्येबाट तिमीले यी चारवटा कोइनहरू युज गरेर कतिवटा सम बनाउन सक्छौ भन्यो है। ठिक छ, एउटा त यो आफै भयो 1 2 5 10, एउटा आफै सम भयो है। त्यसपछि तिमी के गर्छौ, पहिला सिङ्गल सिङ्गलको आफै चारवटा भइहाल्यो, त्यसपछि दुईटा दुईटा कोइनलाई तिमी जोड्छौ, त्यसपछि तिनटा तिनटा कोइनलाई तिमी जोड्छौ, त्यसपछि चार चारवटा कोइनलाई तिमी जोड्छौ है। ठिक छ, ल सो त्यो भएको हुनाले तिमीले चाहिँ अब चारवटा कोइनहरूको युज गरेर है सो कतिवटा सम बनाउन सक्छौ भनेको क्वेसनले, how many different sum of money can be made from 4 coins of different denominations भन्यो है। यो मैले एउटा इक्जाम्पल लिएँ, एउटा सिक्काहरूमा हाम्रो नेपालमा जस्तै 1 रुपैयाँको सिक्का हुन्छ, 2 रुपैयाँको हुन्छ, 5 को हुन्छ, 10 को हुन्छ है जेनरली। त्यो भएको हुनाले यो चारवटा सिक्काहरू छन्, फरक फरक डिनोमिनेसनका छन्। अब कतिवटा समहरू बनाउन सकिन्छ भन्यो भने हामी के लेख्छौँ भनेपछि सो यसरी लेखौँ, नम्बर अफ है, number of sums of single coin है, सिङ्गल कोइन है, सिङ्गल कोइनको मात्रै सम निकाल्नु पर्यो भने तिमी के गर्छौ भनेपछि चारवटा छ, एक एकको लिनु पर्यो भने 4C1 wage है। 4C1 wage भनेको कति हुन्छ, 4C1 भनेको हाम्रो चारवटा बन्छ है। ठिक छ, 4C1 भनेको कतिवटा बन्छ, चारवटा बन्छ। ल त्यसै गरी अब दुईटा दुईटाको लियो है। So number of sums of दुईटा दुईटा लियो अब है, दुईटा कोइन्स लियो भने चारवटा मध्येबाट तिमीले दुईटा दुईटा लिनु पर्यो है। चारवटा कोइनहरू मध्येबाट दुईटा दुईटाको सम बनायो भने हाम्रो कति आउला, 4C2, 4C2 गर्दाखेरि हाम्रो आउने रहेछ 6 है। कतिवटा वेज आउने रहेछ, 6वटा सम आउने रहेछ है। त्यसै गरी नम्बर अफ सम्स है, नम्बर अफ सम्स अफ अब 3 कोइन्स लियो है, तिनवटा कोइन लियो भने चारवटा कोइन छ, तिन तिनवटा लियो भनेपछि हाम्रो आउँछ 4C3 है। ठिक छ, 4C3 भनेको पनि कति हुन्छ, चारवटा नै आउँछ, चारवटा सम आउँछ। ठिक छ, ल त्यसै गरी चाहिँ हाम्रो अब चारमा चार लियो भने नम्बर अफ सम है, number of sum of 4 coins है, चारवटै कोइन्सलाई जोड्दाखेरि हाम्रो कति आउँछ, चारवटा मध्येबाट चारको चार सँगै लिएर सम गर्दाखेरि हाम्रो आउने रहेछ एउटा मात्रै सम आउँछ है। ठिक छ, एउटा मात्रै सम आउँछ। Therefore total number of sum है, total number of sums of coins है। ठिक छ, equal to total number of sums of 4 different coins है। पुरै मिलाएर लेख्यो भने 4 डिफरेन्ट है, 4 डिफरेन्ट कोइन्स इक्वल टु हुन्छ सबैले जोड्ने 4 प्लस 6 प्लस 4 प्लस 1 है। सो 6 4 10, 10 र 4 14 र 1 15वटा हुन्छ है। So this is the answer है। क्वेसन नम्बर 10 को एन्सर यति हो है। ठिक छ, त्यसै गरी अब हामी जान्छौँ क्वेसन नम्बर 11 मा है। ल सो क्वेसन नम्बर 11 ले के भनेको छ, solve for n the equation है। सो एउटा इक्वेसन दिएको छ, n को लागि सल्भ गर भनेको छ। ठिक छ, ल सो हामीलाई गिभन इक्वेसन के दिएको छ भनेपछि सो गिभन that है। ल गिभन हामीलाई दिएको छ Cn plus 2, Cn plus 2 comma 4 equal to 6 times है, 6 times Cn comma 2 है, Cn comma 2। ल सो और यसलाई चाहिँ हामीले जेनरल नोटेसनमा लेखौँ, आफूले युज गर्ने नोटेसन हाम्रो के हो भनेपछि हामी यसलाई लेख्छौँ n plus 2 C4 equal to 6 times NC2 हामी लेख्छौँ है। ल, सो यसलाई चाहिँ तिमीले कम्बिनेसनको फर्मुला खोल्ने है, ठिक छ। हाम्रो कम्बिनेसनको फर्मुला NCR equal to के हो formula? N factorial divide by R को फ्याक्टोरियल, यसको पनि फ्याक्टोरियल डिभाइड बाई यसको फ्याक्टोरियल इन्टु यो माइनस यो भनेको n minus r को फ्याक्टोरियल है। ल, सो यो फर्मुला अनुसार खोल्यो भने हाम्रो हुन्छ n plus 2 को पनि फ्याक्टोरियल डिभाइड बाई 4 को पनि factorial into n plus 2 minus 4, यो माइनस यो n plus 2 minus 4 गर्दाखेरि कति आउँछ हाम्रो? n minus 2 आउँछ है, ठिक छ। फ्याक्टोरियल इक्वल टु 6 टाइम्स यो भनेको n factorial by 2 factorial into n minus 2 को factorial, n minus 2 factorial n minus 2 factorial त क्यान्सल भइरहेको छ है। ल, सो त्यसो भए अब हामी यसलाई अगाडि जान्छौँ। n plus 2 फ्याक्टोरियललाई हामीले एक्सटेन्ड गर्नु पर्यो भने n plus 2 into n plus 2 भन्दा एक कम है, n plus 2 minus 1 गर्दाखेरि कति आउँछ हाम्रो? n plus 1 आउँछ है। n plus 1 into अझ एक कम गर्यो भने कति आउँछ? n factorial आउँछ। n फ्याक्टोरियलमा रोकिदिने अपन 4 फ्याक्टोरियल भनेको 4 into 3 into 2 into 1 equal to 6 into n factorial divide by 2 factorial भनेको 2 इन्टु 1 है, ठिक छ। ल, सो n factorial र n factorial पनि क्यान्सल भयो, यो 2 ले यो 2 पनि क्यान्सल भयो। त्यसो भए हाम्रो आयो n ले यसलाई मल्टिप्लाई गरिदिउँ है, n into n n square plus n into 1 n, 2 into n 2n, 2n plus n कति हुन्छ हाम्रो यहाँ 3n आउँछ, प्लस 2 1 जा 2 है। मल्टिप्लाई गरेको डाइरेक्ट है, n plus 2 into n plus 1 गर्दाखेरि हाम्रो आउँछ n square plus 3n plus 2 equals to यहाँ आउँछ 4 3 12, 12 र 6, 12 6 72 है, 12 6 जा 72 और n square plus 3n 72 ले यो साइडमा ल्याऊ, 2 माइनस 72 गर्दाखेरि कति आउँछ? माइनस 70। ल, सो और अब यसलाई फ्याक्टराइज गर्नु पर्यो। सो मल्टिप्लाई गरेर 70 आउनु पर्यो, प्लस माइनस गरेर 3 निकाल्नु पर्यो भने 10 7 जा 70 है। 10 बाट 7 माइनस 0 भने 3 पनि हुने, 10 इन्टु 7 गर्दाखेरि 70 पनि हुने। त्यसो भए n square plus हामीले के गर्नु पर्यो? 10n minus 7n गर्नु पर्यो, माइनस 70 इक्वल टु 0 है। सो और n common आयो n plus 10 minus 7 common आयो n minus minus plus हुन्छ है, n plus 10 equal to 0 है। ल, और एउटामा आयो n plus 10, अर्कोमा आयो n minus 7 equal to 0 है। देयरफोर n equal to एउटा आयो 7 है, n equal to 7, अर्को के होला? n equal to minus 10, but n minus 10 is not possible है। एउटा n equal to minus 10 आउँछ, n minus 10 is not possible है, n को भ्यालु माइनस हुन सक्दैन है, ठिक छ। सो n को भ्यालु माइनस हुन सक्दैन किनभने यो भनेको नम्बर अफ अब्जेक्ट्स हो नि त। सो नम्बर अफ अब्जेक्ट्स माइनसमा कहाँ हुन्छ है? मसँग माइनस 10 वटा अब्जेक्ट छ भनेको के है, के हो के हो, ठिक छ। ल, सो हाम्रो n equal to 7 is the right answer, यो चाहिँ हाम्रो के भयो त? आन्सर भयो। ल, सो यसरी क्वेसन नम्बर 11 पनि सकियो है। अब छ पालो हाम्रो क्वेसन नम्बर 12 को। र क्वेसन नम्बर 12 मा के छ हेर त है। A candidate is required to answer 6 out of 10 questions which are divided into two groups, each containing 5 questions, and he is not permitted to attempt more than 4 from any group. In how many ways can he make up his choice? है। ल, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। यो मात्रै होइन, यहाँ लिस्ट गरेका यो जति पनि 9वटा क्वेसनहरू छन् इक्जाम पोइन्ट अफ भ्यूको लागि एकदमै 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 इम्पोर्टेन्ट हुन् है। किनभने यी जति पनि क्वेसनहरू छन् यो क्वेसन मैले हावाटालमा सिलेक्ट गरेको होइन है, एकदमै विचार गरेर सिलेक्ट गरेको छु। सो एभ्री क्वेसन इक्जामको लागि एकदमै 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 इम्पोर्टेन्ट छन्। सो हरेक कुरा तिमीहरूले राम्रोसँग हेर्ने है। ल, क्वेसन नम्बर 12 मा हामी जान्छौँ। A candidate is required to answer 6 out of 10 questions है। जम्मा कतिवटा रहेछ क्वेसन्स? नम्बर अफ क्वेसन्स रहेछ हाम्रो 10वटा है। नम्बर अफ क्वेसन्स हाम्रो कति रहेछ? 10वटा रहेछ, ठिक छ। ल, सो 10वटा क्वेसन मध्येबाट 6वटा क्वेसनको उसले आन्सर लेख्नु छ, ठिक छ। ऊ इक्जाममा गयो अनि इक्जामको पेपरमा उसको 10वटा क्वेसन आएछ। 10वटा मध्येबाट उसको ब्राकेटमा के लेखा होला? एटेम्प्ट एनी 6 क्वेसन है, ठिक छ। भनाइको मतलब 10 मध्येबाट 6वटा क्वेसनको आन्सर लेख्नु छ, चारवटा क्वेसन अरमा छन्, ठिक छ? ल ठिक छ। ल सो अनि त्यसपछि उसले के भनेको छ, which are divided into two groups। ल यो 10वटा क्वेसनलाई पनि दुईटा ग्रुपमा डिभाइड गरेको छ, ठिक छ? दुईटा ग्रुप, एउटा चाहिँ हामी के भनौँ, एउटालाई ग्रुप ए भनौँ र अर्कोलाई चाहिँ हामी के भनौँ, ग्रुप बी भनौँ, ठिक छ? ल सो ग्रुप ए र ग्रुप बी मा डिभाइड गरेको छ है। Each containing 5 questions, group A मा पनि 5वटा क्वेसन, ग्रुप बी मा पनि 5वटा क्वेसन है। ल अनि क्राइटेरिया के दिएको छ, and he is not permitted to attempt more than 4 from any group है। 6वटा क्वेसनको आन्सर त लेख्नु छ, तर एउटा ग्रुपबाट 4वटा भन्दा बढी क्वेसन एटेम्प्ट गर्न पाइँदैन भनेर छ है। अब भनेको मतलब के, 5वटा यहाँबाट गर्छु अनि एउटा यहाँबाट गर्छु गरेर 6वटा गर्छु भन्न पाएन है। एउटा ग्रुपबाट 4वटा भन्दा बढी चाहिँ गर्न पाएन है, ठिक छ? 4वटा भन्दा बढी गर्न पाएन, म्याक्सिमम उसले 4वटा गर्नु पर्यो है, 4वटा गर्नु पर्यो म्याक्सिमम है। यदि यहाँबाट 4वटा गर्यो भने उसले यहाँबाट दुईटा गरेर 6वटा पुगाउनु पर्यो है। त्यसै गरी उसले 3टा पनि गर्न पाउँछ, यहाँबाट 4वटा भन्दा बढी गर्न पाएन बरु है, कम गर्न पायो। यहाँबाट 3टा गर्यो भने यहाँबाट पनि 3टा गर्नु पर्यो है। यदि यहाँबाट दुईटा क्वेसन मात्रै गर्नु पर्यो भने यहाँबाट 4वटा गर्नु पर्यो। अब यहाँबाट 5वटा गरेर यहाँ एउटा गर्छु भन्न पाएन है, भन्न पाएन। एउटा ग्रुपबाट 4वटा भन्दा बढी क्वेसन एटेम्प्ट गर्न पाउँदैन भनेपछि हाम्रो यो 3टा अप्सन मात्रै रहन्छ, कि त दुईटा, कि त एबाट 4वटा गर्नु पर्यो, बीबाट दुईटा गर्नु पर्यो, कि त एबाट पनि 3टा, बीबाट पनि 3टा गर्नु पर्यो, कि त एबाट दुईटा मात्रै, बीबाट 4वटा गर्नु पर्यो है, ठिक छ? ल सो यो चाहिँ तिमीहरूको यति मात्रै पोसिबल चोइस। सो हामी के लेखौँ भनेपछि नम्बर अफ है, number of choices of solving हैन, सल्भिङ लेखौँ। Number of choices of solving 4 from A है, 4 from A and 2 from B है, 2 from B equal to, यदि A बाट 4वटा गर्यो भने B बाट कति गर्नु पर्यो, दुईटा है। A बाट 3टा गर्नु पर्यो भने B बाट पनि 3टा, A बाट दुईटा गर्नु पर्यो भने B बाट 4वटा गर्नु पर्यो। So number of choices of solving 4 from A and 2 from B, A बाट 4वटा गर्ने र B बाट दुईटा गर्नु पर्यो भने कति वेले गर्न सकिन्छ, 5 मध्येबाट 4वटा गर्नु पर्यो है। 5C4 वेजले सल्भ गर्न सक्छ त्यो है। त्यसै गरी 5वटा क्वेसन मध्येबाट दुईटा क्वेसन कति वेजले सल्भ गर्न सकिन्छ, 5C2 equal to है। ल हामी यसको डाइरेक्ट एन्सर निकालौँ, 5 अनि C4, 5C4 into 5 अनि सिफ्ट 1 गरेर C अनि 2 है। सो यति गर्दाखेरि हाम्रो आउने रहेछ यहाँ 50 है, कति आउने रहेछ, 50वटा वे। त्यसै गरी number of choices of solving है, 3 फ्रम ए, एबाट 3टा एन्ड 3 फ्रम बी है, अथवा 3 फ्रम इच ग्रुप लेखे पनि हुन्छ है। 3 फ्रम इच ग्रुप भनेपछि 5वटा मध्येबाट 3टा गर्नु पर्यो एबाट, बीमा पनि 5वटा मध्येबाट 3टा गर्नु पर्यो। So 5C3 into 5C3, 5C3 है, भनेको 10 आउने रहेछ। भनेपछि 10 इन्टु 10 कति रहेछ, 10 10 जा 100 है। ल सो त्यसै गरी number of choices of solving, ल अब एबाट दुईटा गर्नु पर्यो भने बीबाट चारवटा गर्नु पर्यो, बीबाट चारवटा गर्नु पर्यो। कति वेले गर्न सकिन्छ भनेपछि 5 मध्येबाट 2 गर्नु पर्यो, 5 मध्येबाट 2 गर्नु पर्यो इन्टु 5 मध्येबाट 4 गर्नु पर्यो, 5C4 equal to ल 5C2 into 5C4 गर्दाखेरि फेरि कति आउला, 50 आउला है। ल so therefore total number of choices है, टोटल नम्बर अफ चोइसेस है, total number of choices of solving the questions है, सल्भिङ the questions. ल so total number of choice कति हुन जान्छ भनेपछि 50 प्लस 100 प्लस 50 है। सो 50 र 50 100 प्लस 100 200 एन्सर है। ल सक्यो है। त्यस्तै गरी अब हामी जान्छौँ क्वेसन नम्बर 13 मा है। क्वेसन नम्बर 13 को लागि ठाउँ पुग्छ कि पुग्दैन भन्ने कुरा हो है। ल पुगिहाल्छ होला क्वेसन नम्बर 13। ल सो क्वेसन नम्बर 13 ले के भन्छ भनेपछि From 10 persons, in how many ways can a selection of 4 be made when one particular person is always included? ल, यसको 13 को पनि आई नम्बरमा के छ? One particular person है, one particular person is always included है, one particular person is always included है। ल, सो क्वेसनले भनिराखेको छ कि 10 जना मान्छेबाट 4 जना कति वेले छान्न सकिन्छ है। सो 10 जना मान्छेबाट 4वटा मान्छे कति तरिकाले छान्न सकिन्छ। तर के भनेको छ, एकजना यस्तो मान्छे छ है, त्यो मान्छे जसरी पनि इन्क्लुड हुन्छ है। भनेपछि एकजना मान्छेको पावर धेरै रहेछ, एकदमै पावरवाला रहेछ, ठिक छ। ल, सो कमिटी बनाउने बेला त्यो मान्छेलाई छान्नै पर्छ हामीले है। One particular person is always included भनेपछि एकजना मान्छे त फिक्स रहेछ नि त, एकजना मान्छे त जसरी पनि इन्क्लुड गर्नै पर्ने रहेछ है। त्यो चाहिँ एकदमै चाहिँ हाम्रो प्रधानमन्त्रीको मान्छे होला, ठिक छ। ल, सो भनेपछि अब हामीले 4 जनाको कमिटी बनाउनु छ 10 जना मध्येबाट, जसमा एकजना जसरी पनि इन्क्लुड हुन्छ भनेपछि त्यसलाई त छान्नु परेन नि त, त्यसलाई त राखिदिनु मात्रै हो। भनेपछि अब हाम्रो यहाँ कतिजना बच्छ, 9 जना मध्येबाट 3 जना छान्नु पर्यो, 9 जना मध्येबाट 3 जना छान्नु पर्यो, एउटा त जसरी पनि इन्क्लुड हुन्छ है, ठिक छ। सो अब तिमीले यही लेख्नु पर्यो यहाँ, सिन्स है, since one particular person is always included है, one particular person is always included है, ठिक छ। So we have to select है, we have to select only 3 persons है, only 3 persons, only 3 persons out of 9 है, ठिक छ। सो 10 जना थिए, एकजना त जसरी पनि इन्क्लुड हुन्छ भनेपछि 9 जना मध्येबाट 3 जना मात्रै छान्नु पर्यो है। Therefore number of ways है, number of ways of selection है, कति वेजले गर्न सकिन्छ भन्यो भने 9 मध्येबाट 3टा कति वेले गर्न सकिन्छ भनेपछि 9C3। So हाम्रो आउँछ 9C3, यसको मतलब 84 है। यसको एन्सर रहेछ 84 वेजले चाहिँ यो सिलेक्सन पोसिबल हुन्छ है। ल, सो 13 को आई पनि भयो। अब आई नम्बर हेर है, आई नम्बरमा के भनेको छ, when two particular persons are always excluded है, दुईटा पार्टिकुलर पर्सनहरू यस्ता छन् जसलाई चाहिँ अलवेज एक्सक्लुड गर्नुपर्छ हामीले है। अर्थात् चाहिँ दुईजना मान्छेको रेकर्ड राम्रो छैन है, दुईजना मान्छेको रेकर्ड राम्रो छैन, ठिक छ। उनीहरूले चाहिँ एकदमै चाहिँ नैतिक पतन हुने काम गरेका छन्, जसले गर्दाखेरि कमिटी बनाउने बेला उनीहरूलाई हामीले एक्सक्लुड गरिदिनुपर्छ है, त्यस्तालाई पनि छान्ने हो भनेर चाहिँ हामीले मनमा नै उनीहरूलाई एक्सक्लुड गरिदिनुपर्छ। भनेपछि हामीले 10 जना मध्येबाट 4 जनाको कमिटी बनाउनु छ है, जसमध्येबाट दुईटा त हामीले छान्नै पाएन, दुईटा एक्सक्लुड हुन्छन्। भनेपछि हामीसँग मान्छे कतिजना भए, 8 जना मान्छे, 8 जना मान्छेबाट हामीले 4वटा छान्नु पर्यो, ठिक छ। अब लेख्नु पर्यो यहाँ, यसरी लेख्नु पर्यो सिन्स है, since two particular persons, since two particular persons are always excluded है, so two particular persons are always excluded है, ठिक छ। So we have to select है, we have to select 4 person है, four persons out of कति 8 पर्सन है। जम्मा मान्छे 10 जना हुन्, तर दुईटा मान्छे जसरी पनि एक्सक्लुड हुन्छन् भनेपछि हामीले 8 जना मध्येबाट 4 जना छान्नु पर्यो नि त है। Therefore number of ways of selection, number of ways of selection, number of ways of selection कति हुन्छ हाम्रो 8C4 equal to है, 8C4 आउँछ हाम्रो 8C4 equal to 70 आउने रहेछ एन्सर यसको है। यसको एन्सर रहेछ 70 वेज, ठिक छ। ल, यसरी क्वेसन नम्बर 13 पनि सक्यो। अब हामी जान्छौँ क्वेसन नम्बर 14 मा।
र क्वेसन नम्बर 14 मा के भनेको छ, क्वेसन राम्रोसँग बुझ्ने है। जबसम्म तिमीहरू क्वेसन राम्रोसँग बुझ्दैनौ तबसम्म सल्भ गर्न सक्दैनौ है। र धेरै विद्यार्थीहरूको समस्या मैले के देखाएको छु, क्वेसन पर्मुटेसनबाट हो कि कम्बिनेसनबाट हो त्यो पनि छुट्याउन सक्दैन है। यदि तिमीहरूलाई कहिले पनि विभिन्न कलरका बलहरू कम्बाइन गर्नु पर्यो अथवा बोइज र गर्ल्सहरू कम्बाइन गरेर कमिटीहरू बनाउनु पर्यो अथवा लेडिज र जेन्ट्सहरू मिलेर कमिटीहरू बनाउनु पर्यो अथवा चाहिँ विभिन्न ग्रुपबाट क्वेसनहरू मिलाएर सल्भ गर्नु पर्यो है, अथवा चाहिँ तिमीहरूले विभिन्न चाहिँ बोइज र गर्ल्सहरूबाट प्लेयरहरूको लिस्ट बनाउनु पर्यो भने जहिले पनि के हुन्छ, कम्बिनेसन हुन्छ है। ठिक छ, सो कम्बिनेसनको क्वेसन हो। क्वेसन नम्बर 14 हेरौँ हामी, के भनेको छ, in a group of 10 students 6 are boys है। ठिक छ, टोटल स्टुडेन्ट्स कति रहेछ, टोटल स्टुडेन्ट्स रहेछ 10 है। In a group of 10 students भनेको 10वटा मध्येबाट 6 are boys है, 6 जना बोइज छन् भन्ने बित्तिकै हामीले के आफै बुझ्नु पर्यो, यसको मतलब 6वटा बोइज छन् भने 4वटा गर्ल्स छन् भनेर बुझ्नु पर्यो है। ठिक छ, आफै बुझ्नु पर्यो। ठिक छ, 6 जना बोइज छन् भने 4वटा गर्ल्स त हुनै पर्यो। ठिक छ, ल in how many ways can 4 students be selected है for mathematical competition so as to include। ल सो 6वटा बोइज र 4वटा गर्ल्सहरू मध्येबाट हामीले 4 जनाको एउटा यस्तो खतरनाक ग्रुप बनाउनु छ, कलेजको नाम रोशन हुने गरी है। सो र तिनीहरूलाई कहाँ पठाउनु छ, म्याथमेटिकल कम्पिटिसनमा भने कति तरिकाले छान्न सकिन्छ है। सो कन्डिसन दिएको छ, एक नम्बर भनेको छ एक्ज्याक्टली 2 बोइज हुनु पर्यो है, 4 जनाको कमिटी बनाउनु पर्यो, 4 जना स्टुडेन्टको ग्रुप हुनु पर्यो है। र एक नम्बरमा भनेको छ, एक नम्बरमा भनेको छ कि है एक्ज्याक्टली 2 बोइज है, एक्ज्याक्टली 2 बोइज है। एक्ज्याक्टली 2 बोइज हुनलाई अब एक्ज्याक्टली 2 बोइज भनेको मतलब दुईटा तिमीले यहाँबाट लिनु पर्यो दुईटा बोइज भने दुईटा गर्ल्स त छान्नै पर्यो है। ठिक छ, 4 जनाको बनाउने हो नि त, 4 जनाको कमिटी बनाउनलाई, 4 जनाको ग्रुप बनाउनलाई त्यो ग्रुपमा एक्ज्याक्टली दुईटा बोइज हुनै पर्यो भने दुईटा गर्ल्स पनि हुनै पर्यो है। सो यो कति तरिकाले गर्न सकिन्छ भनेपछि हामी लेख्न सक्छौँ number of ways of selection है, number of ways of committee भनौँ सिधै है, मिलाएर number of committee है, number of committee of 2 boys and 2 girls है। दुईटा बोइज र दुईटा गर्ल्सको कमिटी निकाल्नु पर्यो भने हामीले के गर्नु पर्यो, 6वटा 6 बोइजबाट दुईटा छान्नु पर्यो, 4वटा गर्ल्स मध्येबाट दुईटा गर्ल्स छान्नु पर्यो। सो कति होला एन्सर यसको, 6C2 into 4C2 है इक्वल टु 90 रहेछ, 90। ठिक छ, यो आउँछ नि डाइरेक्ट क्यालकुलेटरमा, डाइरेक्ट हुन्छ है। क्यालकुलेटरमा तिमीहरूको क्यालकुलेटरमा हेर्दा यहाँ चाहिँ 4मा एनपिआर लेखा छ, पर्म्युटेसन निकाल्ने हो, र 1मा एनसिआर लेखा छ, कम्बिनेसन निकाल्ने हो। जस्तै तिमीले 6 अनि सिफ्ट अनि 1 गर्यो भने सी आउँछ, यहाँ 6C अनि 2 गर्यो भने 6C2 भयो, इन्टु 4, 4 अनि सिफ्ट अनि 1 गर्यो भने सी आउँछ, कम्बिनेसनको सी, अनि 2 गर्यो भने कति आउँछ हाम्रो 90, त्यही 90 मैले त्यहाँ लेखाएको छु है। ल सो यो एक नम्बरको आन्सर भयो है। ठिक छ, ल अब त्यस्तै गरी 2 नम्बर हेर त। अब 2 नम्बरमा के हुनु पर्यो अरे, 2 नम्बरमा के हुनु पर्यो भनेपछि एटलिस्ट 2 बोइज है, एटलिस्ट 2 बोइज है, कम्तीमा पनि दुईटा बोइज हुनु पर्यो। भनेपछि म अलग लेख्छु, हामीसँग बोइज कति छन् 6वटा है, बोइज कति छन् 6वटा अनि गर्ल्स कति छन् 4वटा है, गर्ल्स कति छन् 4वटा। हामीले बनाउनु पर्ने 4 जनाको कमिटी, 4 जनाको ग्रुप बनाउनु पर्ने, जसमा एटलिस्ट दुईटा बोय हुनु पर्यो, कम्तीमा दुईटा बोय हुनु पर्यो, बढीमा जति पनि हुन पायो है, तर कम्तीमा दुईटा हुनु पर्यो है, कम्तीमा दुईटा हुनु पर्यो, तीनटा पनि हुन पायो है, चारवटा पनि हुन पायो है। अब हामीले बनाउनु पर्ने 4 जनाको कमिटी हो, दुईटा बोइज छान्यो भने दुईटा गर्ल्स लिनु पर्यो, अनि दुईटा दुई 4 जनाको कमिटी भयो। तीनटा बोइज लियो भने एउटा मात्रै गर्ल्स छान्यौँ है। अब बोइज नै 4 का 4 भने गर्ल्स छान्नु परेन है। ठिक छ, 4 जना केटै केटाको चाहिँ कमिटी बन्यो है। भनेपछि हाम्रो के हुन्छ भनेपछि नम्बर अफ कमिटी है, नम्बर अफ कमिटी अथवा नम्बर अफ ग्रुप है, number of committee of 2 boys है एन्ड 2 गर्ल्स। दुईटा बोइज र दुईटा गर्ल्सको कति हुन्छ कमिटी अरे? दुईटा बोइज र दुईटा गर्ल्सको यही छ है। सो 6 मध्येबाट दुईटा इन्टु 4 मध्येबाट दुईटा गर्दाखेरि हाम्रो आउँछ 90 है। ल, सो त्यसै गरी अब यो वाला केस लियो है, यो दुईटा केस भयो। अब बोइज तिनटा हुनु पर्यो, गर्ल्स एउटा हुनु पर्यो है। भनेपछि number of committee of 3 boys and कतिवटा गर्ल्स? 1 गर्ल्स होइन, 1 गर्ल मात्रै लेख्नु पर्यो है। 1 गर्ल इक्वल टु हाम्रो चाहिँ हुन्छ 6 मध्येबाट तिनटा छान्नु पर्यो, 4 मध्येबाट एक छान्नु पर्यो। भनेपछि हाम्रो कति हुन्छ? 6 अनि त्यसपछि C3, 6 C3 into 4 अनि C1, 4 C1 गर्दाखेरि हाम्रो आउँछ 80 है, यहाँ आउनु रहेछ 80, ठिक छ। ल, त्यसै गरी नम्बर अफ कमिटी अफ कतिवटा अरे? चारवटा बोइजको मात्रै, 4 बोइज एन्ड 0 गर्ल है, गर्ल छान्नु परेन है, ठिक छ। त्यसो भए 6 मध्येबाट 4 छान्नु पर्यो इन्टु 4 मध्येबाट केही पनि छान्नु परेन, 0 छान्नु पर्यो। भनेपछि 6 C4 है, 6 अनि त्यसपछि C4 into 4 C0 भनेको 4 C0 equal to हाम्रो रहेछ 15 है, कति रहेछ? 15। ल, टोटल नम्बर अफ कमिटी है, total number of committee of 4 student है, 4 स्टुडेन्ट्स इक्वल टु हाम्रो कति भन्ने हो? 90 plus 80 plus 15 equal to है, 90 र 80 170, 180, 185 है। सो 185 आन्सर है, 2 नम्बरको पनि आन्सर भयो। त्यसै गरी 3 नम्बर है, त्यसै गरी 3 नम्बरमा छ हाम्रो के छ? 3 नम्बरमा एटमोस्ट 2 गर्ल्स है, बढीमा दुईटा गर्ल्स छान्नु पर्यो अरे है, एटमोस्ट दुईटा गर्ल हुनु पर्यो, एटमोस्ट 2 गर्ल्स है, ठिक छ। बढीमा दुईटा गर्ल भनेको मतलब हामीसँग बोइज कति रहेछन्? बोइज रहेछन् 6 वटा, गर्ल्स कति छन्? 4 वटा है, ठिक छ। ल, सो बढीमा दुईटा गर्ल हुन पायो है। सो गर्लहरू बढीमा दुईटा हुन पायो भनेको मतलब गर्लहरू नहुन पनि पायो है, गर्ल्स एउटा हुन पायो, गर्ल्स दुईटा हुनु पर्यो हुन पायो, तर दुईटा भन्दा बढी हुन पाएन है। गर्ल्स नहुन पनि पायो, एटमोस्ट 2 भनेको बढीमा दुईटा गर्ल है, बढीमा दुईटा गर्ल राख्ने है, दुईटा भन्दा बढी नराख्ने भनेको मतलब तिमीले गर्ल्सहरू राख्नै परे म्याक्सिमम दुईटा राख्ने, अनि नराखे पनि हुन्छ भनेको हो है, ठिक छ। त्यो भन्नु हुनाले गर्ल्स 0 भयो भने बोइज 4वटा राख्नै पर्यो, 4 जनाको कमिटी बनाउनु छ। अनि गर्ल्स एउटा लियो भने बोइज 3टा राख्नु पर्यो, गर्ल्स दुईटा लियो भने बोइज पनि दुईटा राख्नु पर्यो है। सो 4 प्लस 0, 3 प्लस 1 र 2 प्लस 2 4, सबैमा 4 हुन्छ है। ल, सो अब तिमीले मिलाएर लेख्ने हो है, ठिक छ। के लेख्नु पर्यो? नम्बर अफ कमिटी है, number of committee of 4 boys and 0 girls है, 4 बोइज एन्ड 0 गर्ल्स है। 4 बोइज र 0 गर्ल्स भनेको हामीले के हुनु पर्यो भनेपछि अब चाहिँ म यहाँ लेख्छु हुन्छ 6 C4 into 4 C0 है, ठिक छ। 6 C4 into 4 C0 गरेर हाम्रो कति आउँछ भन्यो भने यहाँ निकालेको छ कति आउँछ? 15 है। 6 C4 र 4 C0 को मल्टिप्लाई आउँछ 15। त्यसै गरी अर्को के छ हाम्रो? अर्को छ हाम्रो नम्बर अफ कमिटी है, number of committee of 3 boys है, 3 बोइज एन्ड 1 गर्ल्स है। 1 girls equal to 1 girls हुँदैन, 1 गर्ल मात्रै हुन्छ है, इक्वल टु चारमा सरी 6वटा केटा मध्येबाट 3टा छान्नु पर्यो, 6वटा मध्येबाट 3टा केटा छान्नु पर्यो र 4वटा केटी मध्येबाट एउटा छान्नु पर्यो भने चाहिँ 4 C1 equal to है 6 C3, 6 C3 into 4 C1 को कति आउँछ? 80 आउँछ, माथि लेखेकै छ है। ल, त्यसै गरी नम्बर अफ कमिटी अफ कति हुनु पर्यो? 2 बोइज है, दुईटा बोइज एन्ड दुईटा गर्ल्स है। दुईटा बोइज र दुईटा गर्ल्स भनेको 6 मध्येबाट दुईटा छान्नु पर्यो, 4वटा गर्ल्सहरू मध्येबाट पनि दुईटा छान्नु पर्यो। 6 C2 into 4 C2, 6 C2 into 4 C2 कति आउँछ? 90 आउँछ है। ल, सो देयरफोर Total number of committee, total number of committee. ल, so total number of committee equal to जोडिदिने सबैलाई, यहाँ छ 15 plus 80 plus 90, 15 plus 80 plus 90 कति आउँछ? 185 है। ल, सो दुइटै केसमा 14 नम्बरको 2 नम्बरको आन्सर पनि 185 नै रहेछ र 14 नम्बरको 3 को आन्सर पनि 185 नै रहेछ है। ल, यसरी चाहिँ तिमीहरूको क्वेसन नम्बर 14 यसरी सल्भ हुन्छ है। ल, सो अब हामी जान्छौँ क्वेसन नम्बर 15 मा, ठिक छ। र क्वेसन नम्बर 15 मा के भनेको छ हेरौँ। A man has 5 friends है, एकजना मान्छेको 5 जना साथीहरू छन् है। In how many ways can he invite one or more of them to a dinner है। ल, सो एकजना मान्छेको 5 जना साथीहरू रहेछन्। अब उसले डिनरको लागि इन्भाइट गर्नु पर्यो। जस्तै कि मानौ मेरा 5 जना साथीहरू छन् है, ABCDE नाम गरेका 5 जना साथीहरू छन् है। अब मैले उनीहरूलाई डिनरको लागि है, अब सबैले सँगै पनि बोलाउने एउटा वे भयो है। पहिला सिङ्गल सिङ्गल पनि बोलाउन सक्छु म है, त्यसपछि डबल डबल पनि बोलाउन सक्छु म, त्यसपछि तिन तिनजना पनि बोलाउन सक्छु म, त्यसपछि चार चारजना पनि बोलाउन सक्छु म, त्यसपछि 5का 5 सबैले एकै दिन पनि बोलाउन सक्छु म है, ठिक छ। ल, सो हामी के भन्न सक्छौँ भनेपछि टोटल नम्बर अफ फ्रेन्ड्स है। So total number of friend कति छन् अरे? टोटल नम्बर अफ फ्रेन्ड्स है, total number of friends equal to छ हामीसँग 5। ल, अब यो क्वेसन चाहिँ हाम्रो योसँग सिमिलर छ यार है, योसँग सिमिलर है। चारवटा कोइन थियो डिफ्रेन्ट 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 डिनोमिनेसन भएका। अब चारवटा कोइनहरूको सम कति तरिकाले बनाउन सकिन्छ भनेको थियो नि, हो त्यस्तै गरी एकजना एकजना मान्छेको 5 जना साथीहरू छन्। अब उसले एउटा वा एउटा भन्दा बढी भनेको एउटालाई पनि बोलाउन सक्यो, दुईटा दुईटा पनि बोलाउन सक्यो, तिनटा तिनटा पनि बोलाउन सक्यो, चार चार पनि बोलाउन सक्यो, पाँचका पाँच पनि बोलाउन सक्यो। कति वेले बनाउन सकिन्छ है। सो हामी के लेखौँ भनेपछि नम्बर अफ वेज है, number of ways of invitations है, number of ways of inviting लेखौँ न हैन, number of ways of inviting one friend है, वान फ्रेन्ड है, एउटा मात्रै फ्रेन्ड कति वेले इन्भाइट गर्न सकिन्छ भन्यो भने 5C1 वेजले है। पाँचजना साथीहरू मध्येबाट एउटा एउटा बोलाउनु पर्यो भने 5C1 अर्थात् 5 तरिकाले बोलाउन सकिन्छ। 5C1 भनेको कति हुन्छ हाम्रो? 5 वेजले बोलाउन सकिन्छ है। त्यसै गरी अब दुईटा दुईटा बोलाऊ है, number of ways of invitation है, number of ways of inviting two friends है, ठिक छ। दुईटा दुईटा फ्रेन्ड्स कति वेले बनाउन सकिन्छ? 5 मध्येबाट दुईटा साथी हामी कति तरिकाले बनाउन सक्छौँ? 5C2 ways है। 5C2 भनेको हाम्रो रहेछ 10 हो है, 10 वेजले बोलाउन सकिन्छ है। त्यसै गरी number of ways of inviting 3 friends है, कति वेजले? 5C3। त्यसै गरी number of ways of inviting 4 friends कति? 5C4, 5 मध्येबाट 4। Number of ways of inviting 5 friends equal to 5C5 है। ल, सो सबैको भ्यालु निकालौँ। 5C5 को भ्यालु हुन्छ हाम्रो 5 है, 5C4 को भ्यालु हुन्छ हाम्रो 5, 5C3 को भ्यालु हाम्रो कति होला भनेपछि 5C3 को भ्यालु हुन्छ हाम्रो 10 है, 5C3 को भ्यालु हुन्छ हाम्रो 10, ठिक छ। ल, सो त्यो भएको हुनाले अब टोटल वेज निकाल्नु पर्यो भने सम गरिदिने, एडिसन प्रिन्सिपलले त्यही भन्छ। यदि क्वेसनमा एटलिस्ट अथवा एटमोस्टको वर्ड आयो भने जहिले पनि एडिसन प्रिन्सिपल है, एडिसन प्रिन्सिपल भनेको सबैलाई जोड्नुपर्छ है। सो हाम्रो total number of ways, total number of ways है, total number of ways of invitation है, total number of ways of invitation equal to हुन्छ हाम्रो 5 प्लस 10 प्लस 10 प्लस 5 प्लस 5 है। सो 5 र 10 15, 15 र 10 25 र 5 30 र 5, 5 र 10 15, 15 र 10 25, 25 र 5 30 है, 30 र 5 35 है, 35। तर हाम्रो एन्सर हाम्रो दिया छ 31 मात्रै है। भनेपछि हामीले कहीँ कहीँ मिस्टेक गरिसक्यो है। अब कहाँ मिस्टेक गरिसक्यो भनेपछि हाम्रो मिस्टेक यहाँ भएको रहेछ। 5C5 को भ्यालु 1 हुन्छ है, 5C5 को भ्यालु 1 हुन्छ, किनभने 5C5 भनेको 5 factorial by 5 factorial into 5 minus 5 कति 0 factorial। So 5 factorial 5 factorial cancel 1 भयो, 0 फ्याक्टोरियल भनेको 1 हुन्छ भनेपछि 1 हुन्छ, यो भनेको 1 रहेछ। ल सो 10 प्लस 5 15, 10 प्लस 5 15, 15 15 30 र 1 31 वटा वेज है। सो 31 वेजले चाहिँ हामी के गर्न सक्छौँ त, हामी 5वटा साथीहरूलाई इन्भाइट गर्न सक्छौँ डिनरको लागि है, ठिक छ, डिनरको लागि। ल सो यसरी चाहिँ हामीले यो लेक्चरमा है, यो लेक्चरमा चाहिँ हामीले कम्बिनेसनसँग रिलेटेड इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले 100% न्युमेरिकल्सहरू सल्भ गर्यौँ है। ल र यो चाहिँ हाम्रो बेसिक म्याथमेटिक्सको एक्सर्साइज 1.3 सँग रिलेटेड थियो र यो वान सर्ट लेक्चरभित्र चाहिँ हामीले एकदमै कम्बिनेसनको पुरै कन्सेप्ट चाहिँ हामीले सिक्यौँ है त। ल सो आशा छ अब चाहिँ तिमीहरूले इक्जाममा आउने कुनै पनि क्वेसन चाहिँ तिमीहरू एकदमै राम्रोसँग सल्भ गर्छौ है, ठिक छ भन्ने विश्वासका साथ म चाहिँ भोलि फेरि है, भोलि फेरिमा बाइनोमियल थ्योरमको एक्सर्साइज नम्बर 2.1 सँग रिलेटेड क्वेसनहरू लिएर आउने बाचा गर्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु। हवस् त, नमस्ते।